समय सँगसँगै चलचित्रका कथावस्तुहरू फरक हुँदै गइरहेको छ। एउटा नामबाट चलचित्र हिट भएपछि फेरि पनि हिट हुनको लागि त्यसको सिक्वल बनाउने चलन चल्दै आइरहेको छ। कबड्डीको कबड्डी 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 अनि प्रेम गीतको प्रेम गीत 2 र 3, ए मेरो हजुरको अब त सिक्वेल 4 सम्म, म यस्तो गीत गाउँछुको सिक्वेल 2 अनि नाइ नभन्नु लको सिक्वेल 5 सम्म र छक्का पञ्चाको सिक्वेल 3 सम्मका चलचित्र निर्माण भइसकेका छन्। यसरी सिक्वेल चलचित्र निर्माण गर्दा कुनै हिट भयो भने कुनै फ्लप पनि भएका छन्। यसरी चलचित्रको सिक्वेल बनिरहँदा नेपाली गीतहरूको पनि सिक्वेल बन्न थालेका छन्। कुरा गरौँ नेपाली गीतको जसको सिक्वेल बनेका छन्। I love you मैले भन्न सकिन भनेर गीत गाएका गायक कमल के छेत्रीले भन्न नजानेर नै हो कि रिप्लाई नआएर हो I love you को सिक्वेल I love you 2 गीत नै निकाले।
I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन।
I love you मैले भने सुन न, I love you too, तिमी पनि भन न।
दुवै गीतमा पल शाह र प्रकृति श्रेष्ठलाई फिचर गरेका कमल के छेत्री आजभोलि गुमनाम नै भएका छन्। सायद उनको रिप्लाई अझ पनि नआएको हुन सक्छ कि। सुमधुर स्वरकी धनी रजिना रिमालको स्वरमा संगीतकार हरि लम्सालले पनि अहिले आएर पानीको फोकाको सिक्वल बजारमा लिएर आएका छन्।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलि जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ।
त्यस्तै गायक छेवाङ लामाले कस्तो हो माया यो भनेर सिक्वल 2 पनि बजारमा निकाल्न भ्याइसकेका छन्।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन।
त्यस्तै गायक सुनिल गिरीले को होला त्यो मसँग आँखा जुदाउनेको सिक्वल निकालिसकेका छन्।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग लजाउने। तिमी आउँछौ कि भने म त कुरिरहेको लाखुरी फेद मोने।
यति मात्र कहाँ हो र, दोहोरी गीतमा त सिक्वलको त बर्सात नै छ। प्रकाश सपुत र प्रीति आलेले ऱ्याप ब्याटलको त सिक्वल बनाएर चर्चा पनि बटुले भने आरोप पनि खेपेका छन्।
केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो। केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो। फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ अन्टी। आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर, ओइ बाटो खाली गर।
यसरी आफूले बनाएको गीत हिट बनाउनको लागि सिक्वल निकाल्दा कतिको राम्रो होला, यो त कलाकारहरूले नै बुझ्नुपर्ने कुरा हो। त्यही नामले गर्दा गीत चल्छ अनि युट्युबमा भ्युवर्स हुन्छ भन्ने कुरा गलत हो।
जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने
आफूमा भएको कलालाई अरू सामुन्ने पुर्याउनलाई मेहनत गर्दा राम्रो हुन्छ। कलाकार भएपछि हिजोको गल्तीबाट सिक्ने, आजको आफ्नो प्रगतिको लागि बाँच्ने अनि भविष्यको सफलताको लागि आश गर्न जान्नुपर्छ।
आज भोलि हाम्रो